च्यानल। र आज चाहिँ हामी
सुन्दैन कि बोलेको। के त एडिट गरेर नि हाल्नुपर्छ ल। हाँस्दै गफ गरिरहेको के हो त, यसरी हाँस्दै तिमी त गफ गरिरहेको।
आज चाहिँ हामी पेलिङ जाँदैछौँ अनि आज एकदमै जाडो भइरहेको छ। पुरा बेसी पानी पनि आउँदैछ, तर पनि हामी चाहिँ जाँदैछौँ पेलिङ होइन। अन्त हामी
यस्तो चिसो मौसम छ कि गाइस, साँच्ची भनेको आज चाहिँ यस्तो रोमान्टिक डे भइरहेको छ कि, तर हामी चाहिँ पुरा
विन्टर च्यालेन्ज गरेको हामीले है। गाइस, मेरो चाहिँ हातहरू पुरा छिराइरहेको छ जाडो भएर।
अन्त हाम्रोमा ग्लोभ्स पनि छैन, विन्टरमा लाउने, राइड गर्दा लाउने हो।
ग्लोभ्स पनि छैन। ओइ, कत्रो कत्रो खाल्टाहरू आउँदैछ यहाँनिर पुरा हो। लड्ने सम्भावना छ, तर मैले सम्हालिरहेको छु। पछाडि चाहिँ मेरो बेबी बसिरहेको छ होइन। उसको ज्यान चाहिँ एकदमै प्यारो छ हो। Hello guys, welcome back to my channel. र होइन, आज चाहिँ हामी पेलिङ जाँदै गरेको, तर हामी जानु सकेन किनभने पुरा बेसी जाडो भयो होइन। अन्त चाहिँ पुरा जाडो भएको कारणले चाहिँ हामी पेलिङ जानु सकेन। अन्त पेलिङ पुरै बेसी जाडो छ नि त, अनि पानी पनि आउँदैछ हो। अन्त हामी चाहिँ भिजेर यहाँनिर यस्तो भइरहेको छौँ। अन्त चाहिँ के भन्छ, पुरा बेसी जाडो छ है। सुशीला दिदी चाहिँ के भन्न चाहनुहुन्छ?
यति साह्रो जाडो, यति साह्रो जाडो, यति साह्रो मजाको दिन भइरहेछ कि।
उसलाई चाहिँ अब जाडो भएर पनि घुम्नु चाहिँ पुरै जोस चलिरहेको नि, पेलिङ जाउँ कि जाउँ भन्दैछ होइन।
होसै थिएन कि पानी परेको यादै पाइनँ, यति साह्रो मजा आयो।
अनि मैले चाहिँ नजाउँ भनेको नि। त्यो मजा आउनुको कारण चाहिँ के होला?
पिस्किला हो। नुनको ल, नुन, सल्ट।
सुशीला दिदीले चाहिँ चिया अर्डर गर्दैछ हो। हामीले चाहिँ नि होइन, अन्त चियाहरू चाहिँ खाइसक्यौँ हो। अन्त अब अलिकति भए पनि तातो फिल भयो है, तातो तातो चिया खाएर।
तातो तातो चिया खाएर हामी एकदम स्ट्रङ भएको छ। अब त झन् स्पिड कुद्ने भयो।
जति स्पिड कुद्दाखेरि अझै स्पिड कुदाउनु मन छ सुशीला दिदीले।
सुशीला दिदीले भन्यो।
छु, अब कसरी जानु होला? पानी आइरहेको छ। विन्टरमा पनि पानी आउँदो रहेछ हौ है।
पानी चाहिँ नआउनु पर्थ्यो, धुम्म धुम्म मात्रै हुनु पर्थ्यो नि।
या।
अब चाहिँ हामी जान लागेको छौँ। चियाहरू खाइसक्यौँ। अन्त यहाँ पुरा बेसी उयसहरू पनि छ।
फोटो खिचेको जस्तो लाग्यो कि मलाई। अन्त अब चाहिँ हामी जाने, धेरै यहाँ नबस्ने, किनभने हामी चाहिँ आइस हुन आँटेको छ यहाँ।
ल जाउँ। फ्रिजमा पसेको खाना।
चोक भयो यो चिया। पुरै धुवा निस्किँदैछ मुखहरूबाट।
फोटो खिच्नु यसमै गरेको थिएन रहेछ। अहिले गरेको।
अन्त नि होइन, हामी चाहिँ अब के भन्छ, यहाँबाट निस्किन आँटेको छौँ हो। अन्त नि भिडियो चाहिँ अब म सुशीला दिदीको रुममा जान्छु एकछिन, किनभने काम छ अलिकति होइन। अनि त्यहाँ गएर भिडियो कन्टिन्यू गर्छु। किप वाचिङ गाइज। हामी अब एकैचोटि तल पुगिकन, सुशीला दिदीको रुममा पुगिकन भेटौँ है। Okay, bye bye. Hello. अन्त होइन, अहिले चाहिँ हामी यहाँ रुममा फिल भयो कि सुशीला दिदी अघि चढिसक्यो जस्तो लाग्यो होइन। बिचारी को बसेको जस्तो पनि भयो। भरे चाहिँ मैले उसलाई चढाएकै थिएन रहेछु नि त। अन्त त्यो भयो आजको हाँसो उठ्दो। किन एउटा खानु न। त्यो ग्राउन्डको उयसमा दामी पाउँछ। यदि तपाईँहरूले चिन्नु भएको त्यस्तो खालको ट्यालेन्ट छ मेरोमा चाहिँ।
तपाईँको हातलाई समाउँदै हे येशू, धेरै लामो यात्रा गर्दैछु। आराधनाको बाटोमा येशू सँगसँगै नयाँ गीत म गाउनेछु। माया माया येशूलाई गर्दैछु म। माया माया येशूलाई गर्दैछु म। मेरो सृष्टिको अनि सुन्दरताको मालिक तपाईँ, मेरो जीवनको अनि हृदयको राजा तपाईँ। म आफै त आफ्नो होइन, सबै थोक तपाईँकै हो। म आफै त आफ्नो होइन, सबै थोक येशूकै हो।
ब्ल्याक टी खाइहाल्छु ल। अन्त चाहिँ हामीले चाहिँ अब चियाहरू पनि खाइसक्यो होइन। अब निस्किनु आँटेको यहाँदेखि हो, एकछिन बजार जानु छ फेरि, एउटा सानो सामान छ हो, अन्त हो त्यो किन्नु छ। अनि गफ गर्दा, गीत गाउँदा, खाँदा ओर्दा त के भन्छ, टाइम बितेकै थाहा पाइन रहेछ होइन। 5 बजिसकेछ हो। अन्त अब चाहिँ हामी यहाँबाट निस्किने। सो, बजारमा गइकन भेट्छु है। Okay, bye bye. Guys, के भयो भन्दाखेरि चाहिँ नि, हामी बजार जाने भनेको थियो होइन, अन्त मेलामा पनि जाने भनेर प्लान गरेको थियो, तर हामी जानु सकेन पानी आएको कारणले गर्दाखेरि होइन। अन्त म चाहिँ भिजेर यस्तो भइरहेको छु। अनि सुशीला दिदी पनि जानु भएन, त्यत्तिकै म पनि घर आएँ हो। अन्त चाहिँ I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला होइन। अन्त के भन्छ, म चाहिँ आउँदै थिएँ अनि पुरा पानी आएर बाटो पुरा चिप्लो भइरहेको रहेछ। अनि म चाहिँ आउँदा आउँदै स्कुटी पनि लडाइ पठाएँ। अन्त मेरो स्कुटीमा हल्कै स्क्र्याच पनि आएको छ। अन्त हिजो अस्ति भर्खर पनि मैले लडाएको, अन्त चाहिँ मेरो स्कुटी एकदमै स्क्र्याच भयो होइन। म पुरा स्याड भइरहेको छु। सो म यतिमै भिडियो एन्ड गर्नु गइरहेको छु। So bye bye guys, see you in the next vlog.